स्वागत, नमस्कार अनि welcome छ मेरो कुलुङ भ्लग्समा। आजको भिडियो त्यत्तिकै बाटै बाटो, यसो मौसम राम्रो जस्तो पनि छ, घाम पनि लागिरहेछ। कस्तो हो, गर्मी सुरु भयो भन्ने लागेको थियो, फेरि एक हप्ता भयो फेरि जाडो चिसो चिसो छ। अहिले पुरा सफा थियो आकाश, अहिले नै कुहिरोले ढाकिहाल्यो सेतै। मासतिर चाहिँ अलिक सफा छ, सफा सफा निलो आकाश थियो र यसो भिडियो बनाऊँ भनेको हिँड्दा हिँड्दै सबै कुहिरोले सेतो ढाकी पठायो। हेर्नुहोस् न, उतातिर सेतै ढाकिसकेको छ, यतापट्टि निलो निलो छ। साथीहरू यस्तै छ है मेरो घरभित्रको बसाइ। काचाकुचुक भिडियोहरू मन पराए सब्सक्राइब लाइक सेयर गरिदिनु होला। यस्तै दिनकै खाना खान्छु, के गर्छु, कहाँ जान्छु, त्यस्तै मेरो भिडियोहरू हुन्छ मेरो है त साथीहरू। यसो बाटै बाटो हिँडेर कागती पनि सिद्धिरहेको थियो, अनि किम्बो पनि कतिको पाकेको छ भनेर टिपेर लैजाउँ भन्ने लागेको थियो। अस्ति तिन चारचोटि टिपेर थिएँ, पहिला टिपेर बजेसँग लगेर खाइयो, अनि मैले बहिनीले पनि लगिदिएँ, म्याडमलाई पनि दुईचोटि टिपेर लगेँ, तर छ कि छैन है। आमैमा हेर्नु त साथीहरू, यहाँ अस्ति मैले जौबारीमा पुरा गहुँ जौँ हो भिडियो बनाएको थिएँ नि, हरियो थियो, सबै ढालेको थियो कि यहाँ किन गरेको रहेछ यो भन्ने मलाई लाग्यो। उतापट्टितिर पनि त्यस्तै गरेको छ, यो मलको लागि गरेको हो कि भन्ने लागिरहेको थियो, तर आज त पुरा डल्ला पो पारिराखेको छ त। यो के गरेको पुरा, यो केले डल्ला पारेको यस्तो? हेर्नु त साथीहरू, पुरा यस्तो दामी डल्ला बनाएको छ यो। हेर्नु साथीहरू, केले यस्तो यो के घाँसको लागि हो कि आधी कल्चे भएको थियो कि त्यो गहुँ कि जौँ पुरा आधी कल्चेमै ढालेको थियो। खोइ अब केले ढालेको है, अहिलेको आधुनिकको जमानामा मान्छेले काटेको त होइन हाम्रो नेपालमा जस्तो पुरा लडाइराखेको थियो, सेतै बनाएको थियो। म त मलको लागि ढालेको होला भने अनौठो पनि लाग्यो। पुरा फुल खेलिराखेको बेलामा पुरा काटेर तेर्सिराखेको, तर आज त यस्तो डल्ला पो पारेर राखेको रहेछ। ममा खास यो घाँसकै लागि होला है। हेलो मेरा। अनि यहाँ एक डल्ला हेर्नु न, पुरा मलाई चाहिँ अनौठो लाग्यो, यो घाँसको लागि गरेको होला। अब आजको जमाना कहाँदेखि कहाँ पुगिसक्यो, आफूले चाहिँ काटेर गोठमा मात्रै राख्ने बानी छ, खोलमा काट्ने अनि कि ढोर भए मकैको ढोर भए पुरा रुखमा झुन्ड्याउने मलाई थाहा थियो। यहाँ पुरा डल्ला पारेको छ कि यो घाँस होला। एउटा डल्ला यहाँ छ, एउटा डल्ला माथि छ, ओ माथि दुई डल्ला पारेको छ यत्रो बारीमा। अर्को डल्ला यहाँनिर रहेछ। मलाई कस्तो अनौठो लाग्यो। म के के टिप्न आएको मान्छे, यहाँ बाटोमै हो नि त यो। अनि यहाँ पनि डल्ला पारेको छ। छ्या, कति कुकुर भुकेको है साथीहरू।
यहाँ एक डल्ला छ, हेरिराख्नु मन लाग्यो। डल्लासँगै बसिराख्नु कि क्या हो साथीहरू। डल्ला डुल्ली हेरियो, के हो त्यो, घाँस बनाएको होला। किम्बु टिपेर लानु पर्यो साथीहरू। सबै घारी भएर के पुरैसरी भइन्छ। कतिको पाकेको छ हौ, कागती पनि लानुपर्ने छ। कुकुर भुकेको भुकै साथीहरू। आमा हो, जति टिप्यो त्यति पाक्ने। हेर्नु न कत्रो कत्रो पाकिरहेछ है। हेर्नु यो अब थोरै टिपेर लानु पर्यो। अस्ति नै कतिचोटि मैले टिपेको कि। यता कागती पनि लगेर जान्छ भनेको, जति टिप्यो त्यति पाक्ने। लौ त लौ त धेरै लग्यो भने फ्रीमा सबै बिक्री जाँदो रहेछ। सबै घारी भएर अब पुरैसरी हुन्छु म। कागती टिपेर लैजाउँ भनेको। ओइ अब मै यता पनि त मै डल्ला बनाएको रहेछ नि त। यहाँ पनि सबै ढालेको थियो। उता हेर्नु त सबै त्यता पनि डल्ला बनाएको रहेछ, घाँस होला है साथीहरू। 1 2 3 4वटा डल्ला बनाएको छु परतिर। त्यो कस्तो गाउँ जस्तो छ कि, घारी घारी जग्गा खाली भएर होला। हेर्नु न हौ त्यो डल्ला, ऊ पर रोड छ, मेन रोड, उतापट्टि पनि रोड छ, मेन रोड चाहिँ होइन यता चाहिँ। ऊ त्यो रोड भएर तलतिर तल्लो गाउँतिर जान्छ गाडी। त्यस्तै छ साथीहरू। म कागती टिप्छु, म कुरैसरी भइसकेँ। दुईवटा मात्रै थियो, आएको बेलामा टिपेर लानु पऱ्यो। तर भित्रभित्रमा के रहेछ हौ, टिपेर लानु भएको हो कि। झोला बोकिरहेको छु, चोरक चोरक बजेको होला पुरा। सानो साउन्ड आउँदा पनि बेसरी बज्छ को। भुइँमा राख्नु पऱ्यो अहिलेको लागि चाहिँ, धेरै नलानु पऱ्यो। घरमा नि छ दुइटा त, ठुल्ठुलो हुन्छ नि त कागती। यो बाह्रमासी फल्छ, एक्कासी कागती हो कि। यति एउटा हातमा मोबाइल छ, के गर्नु त साथीहरू। मैले खाना खाँदा मेरो भात नै देखिँदैन भन्नुहुन्छ, के गर्नु, एक्लैले खिचेको भिडियो यस्तै छ साथीहरू। अब म कागती टिपेँ, म किम्बु टिपेर जान्छु साथीहरू घरतिर। अब एकै ठाउँमा पारेर कचकचुक हुने होला, नधोई खानु मिल्दैन, त खाउँ खाउँ लाग्यो। अस्ति मैले एकचोटि बोजूर मैले लगेर खाएँ, त्यसपछि म्याडमलाई टिपेर लगिदिएँ, अनि त्यसपछि फेरि पनि म्याडमलाई टिपिदिएँ, बहिनीलाई पनि लगिदिएँ। हेर्नु अझै फलिरहेछ, कति धेरै फलिरहेछ, अझै पनि पाकिरहेछ भनौँ न, छिट्टो छिट्टो पाक्दो रहेछ क्या। खाउँ कप्पै जस्तो लाग्यो, तर नधोई नखाने। ल ल त ल साथीहरू है, आजको भिडियो यति रह्यो। पुरा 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 हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचासहित हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि thank you so very much for watching my video everyone, my YT family. फेरि आउनेछु हजुरहरूको सामु नयाँ भिडियो लिएर। म किम्बु टिपेर घर जान्छु है त। बाई।